नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। 7 महिनापछि आजदेखि पूर्ण रूपमा सिक्किम खुल्ला। 1 अक्टोबरको दिन राज्यमा कोरोना संक्रमणका 38 नयाँ मामिला थपिए, थप 2 को ज्यान गयो। एसडीएफद्वारा झुटो खबर फैलाउने विरुद्ध एफआईआर दर्ता। पवन चामलिङले भने, महात्मा गान्धीको जीवनीबाट हामीले धेरै कुरा सिक्नु छ। भारतीय भाषाहरूको भविष्य नयाँ शिक्षा नीतिको सन्दर्भमा विषयक एक दिवसीय ई संगोष्ठी सम्पन्न। अनि गोप्य बैठकमाथि नै जीटीए कर्मचारीहरूको आशा, आन्दोलन जारी राख्ने चेतावनी। अब समाचार विस्तारमा। 1 अक्टोबरको दिन राज्यमा कोरोना संक्रमणका 38 नयाँ मामिला थपिएका छन्। यसमध्ये पूर्व जिल्लाबाट 27, दक्षिण जिल्लाबाट 8 र पश्चिम जिल्लाबाट 3 मामिला सामुन्ने आएका हुन्। यसका साथै राज्यमा सक्रिय कोरोना संक्रमितको संख्या 627 रहेको छ भने 2290 जनाले स्वास्थ्य लाभ प्राप्त गरिसकेका छन् भने सोही प्रकारले पछिल्लो 24 घण्टामा 2 कोरोना संक्रमितको मृत्यु भएको छ। यसका साथै राज्यमा कोभिड संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या 39 पुगेको छ। लगभग 7 महिनापछि आजदेखि पूर्ण रूपमा सिक्किम खुल्ला भएको छ। अड इभन साथै राज्यका दुईवटा प्रमुख प्रवेशद्वार रम्फू र मल्ली पनि खुल्ला भएको छ। सबै नाकाहरू खुलेपछि आज गान्तोकबाट थुप्रै वाहनहरूले सिलगढीको यात्रा गरे। उता पश्चिम जिल्लाको मुख्यालयमा गाडीको आवतजावत व्यापक रहेको थियो। चारैतिरबाट आएका गाडीले गेजिङको सानो स्ट्यान्ड ठ्याप्पै भरिदिएको थियो। अड इभनले गर्दा हिजोसम्म गाडीको आवतजावत कम रहेको थियो भने आज खुल्लाको पहिलो दिन गेजिङ बजार सहित यस वरपरका सबै स्थानमा खचाखच गाडीको थुप्रो लागेको थियो। गेजिङको मेनलाइन स्ट्यान्डबाट आज सडक अवरुद्ध भएको कारणले सिलगढी भने कुनै वाहन गएनन्। एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङलाई कोरोना पोजिटिभ भएको भनेर सामाजिक सञ्जालमा झुटो खबर फैलाउने विरुद्ध एफआईआर दर्ता गरिएको छ। एसडीएफ पार्टीले आज सदर थाना गान्तोकमा करिश्मा छेत्री र एन्जेलिना राईको नाममा फेसबुक आइडी चलाउने व्यक्ति विरुद्ध एफआईआर दर्ता गरेको एसडीएफ पार्टीका प्रचार महासचिव कविता सुब्बाले बताएकी छन्। एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङ स्वस्थ तन्दुरुस्त रहेको र हालमा उनी आफ्नो परिवारसित नाम्चीस्थित निजी आवासमा रहेको पनि एसडीएफ पार्टीले बताएको छ। एसडीएफ पार्टीले झुटो खबर फैलाउने विरुद्ध कानुनी कारवाही गर्न पुलिस प्रशासनलाई अनुरोध गरेको छ। एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङले राष्ट्रपिता महात्मा गान्धी जयन्तीको पूर्व सन्ध्यामा एउटा सन्देश जारी गर्दै महात्मा गान्धीको जीवनीबाट हामीले धेरै कुरा सिक्नु रहेको बताएका छन्। राष्ट्रपिता महात्मा गान्धीको 151औं जन्मजयन्तीको सन्देशमा पवन चामलिङले सिक्किमे जनतालाई बधाई दिँदै गान्धीजीले भारत साथै विश्वलाई धेरै कुरा दिएको बताउँदै उनको जन्मदिनलाई उत्सवको रूपमा मनाउने आह्वान गरेका छन्। गान्धीजीको जीवनीमाथि चिन्तन गरेर धेरै कुरा आफ्नो जीवनमा अनुकरण गर्ने पनि पवन चामलिङले विचार साझा गरेका छन्। गान्धीजीको जीवन शिक्षाले भरिपूर्ण रहेको र उनको जीवनबाट नेतृत्व, साहस, बलिदान, अनुशासन र धार्मिकता आदि विषयमा धेरै कुरा सिक्न सक्ने बताएका छन्। विशेष गरी राजनेताहरूका लागि गान्धीजीको जीवनी आज पनि प्रासङ्गिक भएको पवन चामलिङले बताएका छन्। सिक्किम राज्य विश्वविद्यालयको संस्कृत र नेपाली विभाग तथा सरकारी संस्कृत महाविद्यालय सामदुङ, संस्कृत भारती उत्तर बङ्गको संयुक्त तत्वावधानमा भारतीय भाषाहरूको भविष्य नयाँ शिक्षा नीतिको सन्दर्भमा विषयक एक दिवसीय ई संगोष्ठीको आयोजना गरियो। यस संगोष्ठीलाई सम्बोधन गर्दै संस्कृत भारतीका अखिल भारतीय सङ्गठन मन्त्री दिनेश कामतले आफ्नो बीज भाषणमा विश्वका समृद्धशाली देशहरूमा शिक्षाको माध्यम मातृभाषामा रहेको उल्लेख गर्दै नयाँ शिक्षा नीतिले हामीलाई मातृभाषामा शिक्षा ग्रहण गर्ने अवसर प्रदान गरेको बताए। नयाँ शिक्षा नीति पाश्चात्यमुखीबाट भारतमुखी रहेको उनले उल्लेख गरे भने संस्कृत भारत पूर्व अध्यक्ष डाक्टर चाँद किरण सलुजाले आफ्नो वक्तव्यमा नयाँ शिक्षा नीतिले स्थानीय भाषालाई उच्च प्राथमिकता दिएको उल्लेख गर्दै स्थानीय भाषाका विशेषज्ञहरूलाई शिक्षकका रूपमा नियुक्ति गर्ने प्रावधान प्रदान गरेको बताए। यसरी नै काशी हिन्दू विश्वविद्यालयमा भारतीय भाषा विभागका अध्यक्ष डाक्टर दिवाकर प्रधानले आफ्नो मन्तव्य राख्दै संस्कृत भाषा भारतका विभिन्न मातृभाषाहरूको संरक्षण गर्न आवश्यक रहेको छ भन्दै मातृभाषामा धर्म प्रचार गर्न आवश्यक रहेको उल्लेख गरे। उनले नेपाली भाषामा विदेशी आगन्तुक भाषाका शब्दहरूको प्रयोग बढेको चिन्ता प्रकट गर्दै बङ्गला, तामिल, कन्नड भाषाले जस्तो संस्कृतका शब्दलाई बढी प्रयोग गर्न आग्रह गरे। मुख्य अतिथि प्रोफेसर एसएस चाहलले नीति आएको छ भन्दै अब यसलाई कसरी कार्यान्वयन गर्ने हो त्यो महत्त्वपूर्ण छ भने। उनले नयाँ शिक्षा नीतिले बहुभाषिक प्रणालीलाई उच्च प्राथमिकता दिएको उल्लेख गरे भने अध्यक्षीय सम्भाषणमा विश्वविद्यालयका कुलपति प्रोफेसर जीके निरौलाले शिक्षा नीति जस्तो महत्त्वपूर्ण विषयमा राष्ट्रिय वेबिनार आयोजना गर्नु सफल भएकोमा नेपाली एवं संस्कृत विभागलाई धन्यवाद दिए। जीटीएमा कार्यरत पे ब्यान्ड कर्मचारीहरूको एकीकृत कर्मचारी सङ्गठनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, जीटीए अध्यक्ष अनित थापा र गोजामुमु अध्यक्ष विनय तामाङमाझ भएको गोप्य बैठकमाथि आफ्नो स्थायीकरणको मागबारे ठूलो आशा राखेको छ। बुधबार सिलगढीमा जीटीए विषय लिएर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले एक प्रशासनिक बैठक गरेकी थिइन्, जसमा गोजामुमु अध्यक्ष विनय तामाङ र जीटीए अध्यक्ष अनित थापाले जीटीए कर्मचारीहरूको समस्या विषयबारे कुरा उठाएका थिए। त्यसमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले वर्तमान कोरोना कालमा यसबारे केही गर्न नसकिने बताउँदै हाल उनीहरूको काम जसरी चलिरहेको छ त्यसरी नै चल्न दिने निर्देश दिएकी थिइन्। तरै पनि उनले जीटीए अध्यक्ष थापा र पार्टी अध्यक्ष तामाङलाई यसबारे अलग्गै एउटा बैठक गर्ने पनि बताएकी थिइन्। जसअनुसार मुख्यमन्त्रीले यसबारे एउटा गोप्य बैठक गरेको सूत्रबाट जानकारी पाइएको छ। यसैले यसबारे प्रश्न गर्दा एकीकृत कर्मचारी सङ्गठनका महासचिव डीपी खवासले भने कि जीटीए कर्मचारीहरूको विषयबारे भाइरल भइरहेको विषयलाई मात्रै हेरियो भने समाचार पत्रको हेडलाइन हेरे जस्तो मात्रै हुनेछ।
तपाईहरुलाई म के भन्न चाहन्छु भने जुन चाहिँ भाइरल भयो त्यो एउटा हेडिङ मात्रै पढेको जस्तो हुन्छ। त्यसलाई मात्रै हेरेर काम गर्नु हो भनेदेखि र बुझ्नु हो भनेदेखि हेडिङ एउटा समाचार पत्रको हेडिङ मात्रै पढेको जस्तो हुन्छ। त्यसले गर्दा त्यो लिएर चाहिँ कसै पनि निराश हुने काम छैन। त्यहाँनिर एउटा शब्द उहाँहरूले भन्नुभएको थियो, बाद में बात करेंगे है। त्यसपछि उहाँहरू वान टु वान एउटा उसमा बस्नुभयो, जुन सभामा चाहिँ विनय दाजु हुनुहुन्थ्यो, अनित सर हुनुहुन्थ्यो र अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो। त्यो सभामा उहाँहरू के बातचित गर्नुभयो त्यसलाई अहिले हामी उहाँहरूले पनि खुलासा गर्नुभएको छैन, हामी पनि खुलासा गर्दैनौँ। र त्यो कुरा लिएर चाहिँ कसै पनि कोही कर्मचारीहरू पनि निराश हुने काम छैन। हामी एउटा आन्दोलनरत छौँ, आन्दोलन गरिरहेको छौँ है, र हाम्रो काम हुन्छ आन्दोलन गर्ने। जबसम्म हाम्रो फत्ते हुँदैन तबसम्म हामी आन्दोलनरत, हामी आन्दोलन गरि नै रहन्छौँ।
बिहिबार नाम्चीस्थित जिल्ला कार्यालयमा एसडीएफ पार्टीको मासिक सभा सम्पन्न भएको छ। प्रत्येक महिनाको पहिलो तारिक गरिने यो सभामा पार्टीको भावी कार्यक्रममाथि विभिन्न बहस गरिएको छ। सभामा एसडीएफ सरकारको कार्यकालमा भएको उपलब्धिहरूमाथि पनि चर्चा गर्दै नारी जातिलाई दिएको सम्मान, हक र अधिकारबारे पनि चर्चा गरिएको छ। वर्तमान सरकार नारीको हक अधिकारमाथि गम्भीर नरहेको अनि कोरोनाको सङ्क्रमण रोकथाम गर्न विफल बनेको सभाले ठहर गरेको पार्टीद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। हवस् त दर्शकवृन्द, समयखोज समाचारमा आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समयखोज समाचार।